इतिहासको पहिलो पुस्तक अध्याय 7। इसाखारका सन्तान। इसाखारका छोराहरू तोला, पुवा, यासुब र सिमरोन, जम्मा 4 जना। तोलाका छोराहरू उज्जी, रपायाह, यरिएल, यहमै, इब्साम र समुएल। तिनीहरूका परिवारका मुखियाहरू। दाउदको समयमा तोलाका सन्तानमध्येका लडाकु मानिसहरूको संख्या 22,600 थियो। उज्जीका छोरा इज्यही, इज्यहीका छोराहरू मिखाएल, ओबदिया, योएल र इस्याह। यी 5 जना सबै प्रधान थिए। यसबाहेक तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरू 36,000 थिए, किनभने तिनीहरूका धेरै पत्नीहरू र छोराछोरीहरू थिए। इसाखारका सबै वंशका कुटुम्बहरूमध्ये तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरू 87,000 थिए। बेन्यामिनका सन्तान। बेन्यामिनका छोराहरू बेला, बेकेर र यदिएल। बेलाका छोराहरू यसम्बोन, उज्जी, उजिएल, यरिमोत र इरी, जम्मा 5 जना। तिनीहरू परिवार परिवारका मुख्य मानिसहरू थिए। तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरूको संख्या 22,034 थियो। बेकेरका छोराहरू जमिरा, योआस, एलिएजर, एलियोएनै, उम्री, यरेमोत, अबिया, अनातोत र आलेमेत। यी सबै बेकेरका छोराहरू थिए। तिनीहरूको वंशावलीको सूचीमा परिवार परिवारका मुखियाहरू र 20,200 लडाकु मानिसहरू लेखिएका थिए। एदिएलका छोरा बिल्हान, बिल्हानका छोराहरू यउस, बेन्यामिन, यहुद, केनाना, जेतान, तर्सिस र अहिसहर। यी सबै एदिएलका छोराहरू आ आफ्ना परिवारका मुख्य मानिसहरू थिए। युद्धमा जान तयार भएका लडाकु मानिसहरूको संख्या 17,200 थियो। सुप्पी र हुप्पीहरू इरका सन्तान थिए र हुसीहरू अहेरका सन्तान थिए। नप्तालीका सन्तान। नप्तालीका छोराहरू यहसेल, गुनी, एसेर र सिल्लेम। यी बिल्हाका सन्तानहरू थिए। मनसेका सन्तान। मनसेका सन्तान अस्रिएल, मनसेकी अरामी उपपत्नीबाट जन्मेका तिनका सन्तान थिए। तिनले गिलादका पिता माकिरलाई जन्माइन्। माकिरले हुप्पी र सुप्पीहरूकी एउटी केटीलाई विवाह गरे। माकिरकी बहिनीको नाउँ माका थियो। तिनका अर्का सन्तानको नाउँ सलोफाद थियो। सलोफादका छोरीहरू मात्र थिए। माकिरकी पत्नी माकाको एउटा छोरो थियो, जसको नाउँ तिनले पेरेस राखिन्। त्यसका भाइको नाउँ सेरेस थियो र तिनका छोराहरू उलाम र राकिम थिए। उलामका छोरा बदान, माकिरका छोरा मनसेका नाति गिलादका छोराहरू यिनै थिए। तिनकी बहिनी हम्मोलेकेत चाहिँ ईसुद, अबिएजेर र महलाकी आमा थिइन्। समिदाका छोराहरू अहियन, सकेम, लिखी र अनिआम थिए। एफ्राइमका सन्तान। एफ्राइमका छोराहरू सुतेहल, तिनका छोरा बेरेद, तिनका छोरा तहत, तिनका छोरा एलादा, तिनका छोरा तहत, तिनका छोरा जाबाद, तिनका छोरा सुतेहल। इफ्राइमका अरू छोराहरू एसेर र एलादलाई चाहिँ गातका मानिसहरूका गाईबस्तुहरू लुटेर लान जाँदा गातका निवासीहरूले मारे। तिनीहरूका पिता इफ्राइमले तिनीहरूका निम्ति धेरै दिनसम्म विलाप गर्दै रहे अनि तिनका कुटुम्बहरू तिनलाई सान्त्वना दिनलाई आए। त्यसपछि तिनले आफ्नी पत्नीसित सहवास गरे। तिनी गर्भवती भइन् र एउटा छोरा जन्माइन्। त्यसको नाउँ तिनले बरिआ राखे, किनभने तिनको परिवारमा विपत्ति आएको थियो। तिनकी सेराह नाउँ भएकी एउटी छोरी थिइन्, जसले तल्लो र माथिल्लो बेथहोरोन अनि उज्जेन सेराह बनाइन्। रपाह आफ्ना छोरा थिए। तिनका छोरा रेसेप, तिनका छोरा तेलह, तिनका छोरा तहन, तिनका छोरा लादान, तिनका छोरा अम्मीहूद, तिनका छोरा एलिसामा, तिनका छोरा नुन, तिनका छोरा यहोशू थिए। तिनीहरूका देश र बसोबास गरेका ठाउँहरू बेथेल र त्यसका बस्तीहरू, पूर्वमा नारान, पश्चिममा गेजेर र त्यसका बस्तीहरू र सकिम र त्यसका बस्तीहरू, अय्याह र त्यसका बस्तीहरूसम्म पनि थिए। मनसेको सिमानामा बेथसान, तानाक, मगिछो र डदोर तिनका बस्तीहरू समेत थिए। यी नगरहरूमा इसरायलका छोरा योसेफका सन्तान बस्थे। आसेरका सन्तान। आसेरका छोराहरू इम्ना, इस्बा, इस्बी र बरिआ। तिनीहरूकी बहिनी सेरह थिइन्। बरिआका छोराहरू हेबेर र मल्किएल, जो बेजेतका पिता थिए। हेबेर चाहिँ यप्लेत, सोमेर र होताम र तिनीहरूकी बहिनी सुअका पिता थिए। यप्लेतका छोराहरू पासक, बिमहाल र अस्वात। यप्लेतका छोराहरू यिनै थिए। सोमेरका छोराहरू अही, रोहगा, हुब्बा र अराम। तिनका भाइ हेलेमका छोराहरू सोपह, इम्न, सेलेस र आमाल। सोपहका छोराहरू सुह, हर्नेपेर, सुआल, बरी, इम्राह, बेसेर, होद, सामा, सिल्सा, इत्रान र बिरा। एतेरका छोराहरू यपुन्ने, पिस्पा र अरा। उल्लाका छोराहरू आरा, हनिएल र रिसिया। यी सबै आसेरका सन्तान परिवार परिवारका मुखियाहरू, वीर चुनिएका मानिसहरू, प्रधान अगुवाहरू थिए। तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरूको संख्या 26,000 थियो।